महत्ताहीन। पहिलो रात बत्तीको चहकिलो प्रकाशमा मैले उसको अनुहारलाई यसो भनौँ निरीक्षण गरेँ। अनुहार र अनुहारभन्दा बढी केही थिएन। नीला सङ्गमरमरका गुच्चा जस्ता आँखाहरू, जसमा जीवनको एकोहोरो प्रवृत्ति पढ्न सकिँदैन र स्वागत अस्वागतको ठिक दोस्वाँधमा उभिएर हाँस्न खोज्दै खुम्चिएको खिरिलो ओठ। उसको ममाथि कुनै प्रतिक्रिया पढ्न सकेन। त्यो नयाँ रात अर्थात् सधैँको हेरी भिन्नै रात। एउटै ओछ्यानमाथि बेरोकटोक दुईजना सुत्न पासपोर्ट प्राप्त भइसकेको रात। तर त्यो नयाँ हुनुको मसँग कुनै खुल्दुली थिएन। जान्दिन ऊ के सोच्थे त्यसबेला। मैले स्विच अफ गरेँ। त्यसपछि एक प्रकारले ऊ देखिन छोडी। यस्तो भान हुन्थ्यो कि हामी दुईजनामा अप्ठ्यारो कसैलाई पनि भएको छैन। बिहानी पख बिउजेर हेर्दा ऊ ओछ्यानमा थिइन्। प्रत्येक नौला जोडालाई लाग्ने संस्कारवश ऊ झ्यालनेर गएर गुडुल्किएर सुतेकी थिई। कर्तव्यवश मैले उसलाई उठाएर फेरि ओछ्यानमा ल्याएँ। ठिक त्यसै बेला ऊ रोई र मलाई त्यो पनि थाहा छैन किन। आजभोलि प्राय नै यस्तो लोग्ने पाइँदैन जसले एक रातभरिमा स्वास्नीलाई हातपात गर्न नसकेको होस्। तर म त्यो लोग्ने प्रमाणित भएँ जसले स्वास्नीलाई कतैतिरबाट नगिजोलेर चोखी र उन्मुक्त छोडिदियो। सम्झे जीवनका रातहरू रहर गर्दैमा छोटिँदैनन्। कुनै दिन छोएर हेरौँला, कुनै दिन उपभोग गरेर हेरौँला। त्यस्तो खास उत्सुकता ममा केही थिएन। सडक, साइकल र अफिस मेरो पनि वर्तमानमा भोगिरहेको नियति थियो। साथी, ठट्टा र कामचोरी मेरा पनि अभ्यस्त खुट्किलाहरू थिए। एउटा निर्बन्ध भागेको घोडा आफूलाई फुका अनुभव गर्दै टाप बजाउँदै फेरि अस्तबलमा नै पुग्छ। त्यस्तै मन जता पुगोस्, जतिसुकै स्वच्छन्द होस्, खुट्टाहरू अफिसकै ढोकामा ठोकिन्छन्। जीवन एउटा निर्दिष्ट रेखा र त्यहाँ हिँड्दै जान पर्छ। विश्रान्ति र अन्त्य हामीले देख्न तथा ठेगान गर्न पर्ने वस्तु होइनन्। म यति मात्र जान्दथेँ। मेरो आफ्नो त यति मात्र थियो मापदण्ड जीवनको। अफिस आउन लाग्दा उसलाई मैले हेर्न खोजिनँ। चोकबाट अनायास देखिने सुत्ने कोठाको झ्यालमा केही थियो र सम्झे त्यो उही हो। अफिस र अन्यमनस्कता कुनै खास कुरा थिएनन्। जहाँ काम हुँदैन त्यहाँ यस्तो हुन्छ नै। त्यो दिनको आफ्नो अप्ठ्यारोपन पनि यसै अन्तर्गत थियो। झ्यालबाट हेरे एकनास पानी परिरहेको र सधैँको पौवा चित्र जस्तो सहर केही पखालिन लागे जस्तो थियो। आज बिहानदेखि पानी परिरहेको छ। बागमती कति बढ्यो होला? घर जाने गोरेटोको कस्तो अवस्था भयो होला? एउटा निरर्थक सोचाइ जहाँ कुन्नी कसरी मन अल्मलिन खोज्थ्यो, म फेरि तुरुन्तै हाम फाल्थेँ। बिहान आउँदा साइकल पङ्चर भएको थियो, अब फर्कँदा त्यहाँसम्म घिसार्न पर्छ। ठिकै छ, आजैदेखि यस्तो छ। ऊ हाँस्यो मेरो पछिल्तिर। सम्झे छोराछोरीको बाबु यस्तै हुन्छ। क्या हो, आज त बिदा लिनु थियो, हिजो एक रातले के छोप लाग्छ र अघि? ऊ फेरि हाँस्यो। म कुरा अघि बढ्न नदिने ताकमा थिएँ। एकछिन कागजको खस्ट्याक खुस्रुकपछि ऊ फेरि करायो, थाहा छ, मेरो विवाह हुँदा म 15 दिन बिदा बसेको थिएँ। त्यसपछि पनि पेट दुखेको बहाना गर्दै म दिउँसो घर पुग्थेँ। त्यसबेला मेरी स्वास्नी मलाई जप्पी भए पनि अपुग हुन्थ्यो। तर अब मैले फर्केर हेरेँ। ऊ प्रश्न चिन्ह जस्तै भएर कुर्सीमा बसिसकेको थियो। मेरो पनि र उसको आफ्नै पनि। सम्झेँ, आजको रात उसलाई मेरो कोठामा लगेर छोडिदिनु। हाँसो उठ्यो। म अझ झ्यालमा टाँसिएर उभिरहेँ। ऊ भावुक जस्तै कराइरह्यो, थाहा छ, हामी मध्यमवर्गीय आदर्शवादीहरूका निमित्त विवाह कत्रो रिक्रिएसन हो। हामीलाई आफ्ना महत्वाकांक्षाहरू एकातिर सल्किन दिँदै जागिर खान पर्छ अनि जागिर खान साथ बिहे गर्न पर्छ। दिन र रात श्रम र स्वास्नी। उसले चुरोट सल्काउन जोडसँग सलाई कोर्यो। म मन मनमा हाँसेँ। ठिकै हो, हामी मध्यमवर्गीय आदर्शवादी तथापि जान्दैनौँ आदर्शको मूल्य के हो, कुन तरिकाले बाँच्नुलाई आदर्श भनिन्छ। स्पष्टीकरण दिन मेरो बानी छैन र पनि उनीहरू मलाई एउटा स्पष्ट मान्छे ठान्छन्। म बिस्तार बिस्तार उसको टेबलनिर गएँ। उसको बुज्रो काखाहरू ठट्यौला भइसकेका थिए। कस्तो छ? प्रश्न निकै गाह्रो थियो, तथापि छोटो उत्तर दिएँ। साँच्चै मैले मेरी स्वास्नीलाई हिजो हातपात गरिनँ। स्वास्नीलाई हातपात? उसले आफ्ना मुखभरिका दाँत छर्लङ्ग देखाउँदै अट्टहास गर्यो। म झस्केर केही पछि सरेँ। ऊ भन्दै गयो, समयमा चेत खानु पछुतो होला। हिजै त जाग्न नसकेको तिम्रो पौरुष कहिले जाग्ला? स्वास्नीको त उपभोग गर्नुपर्छ। होस गर, हात नपर्न पनि सक्छ। विचार गरेँ, कुरा त निकै विभत्स हुन्, तर चलिआएको यही छ, मान्न पर्थ्यो। उसलाई ध्यान नदिएरै म आफ्नो ठाउँमा आएँ। स्पष्टीकरण दिइँदैन, तथापि एउटा कुरा बोल्न मन लागिरहेको थियो। अप्ठ्यारो मान्दै भने, तर मैले उसलाई छोएको छु नि। कहाँ कहाँ छोयौ? उसले सीमा नाघ्यो। उसले सीमा नाघ्नुको अनुपातमा म बढी सहन सक्ने मान्छे, त्यसैले कहिलेकाहीँ लाग्छ म धेरै लाची छु, तर लाची हुनु विशेष केही होइन। साँझ ऊ आफ्नै तालमा हाँस्दै मदेखि अलग्गिएर गयो। सोध्ने कुनै प्रयोजन हुँदैन। सधैँ मलाई आफ्नै बाटो नाप्न पर्छ। 2। राति म धेरै अबेर घर फर्केँ। मैले आफ्नो तर्फबाट कुनै सफाई दिइनँ र उसले सोध्ने कोसिस पनि गरिनँ। खाटमाथि घुँडामा चिउँडो अड्याएर सोझा आँखाहरूले मलाई हेरी, मानौ उसका आँखाहरू निर्दोष पशुका आँखाहरू हुन्। स्वागत र अस्वागतको मध्यस्थ रेखा त्यहाँ पनि विद्यमान थियो। म खाटनेर पुग्नासाथ ऊ खुम्रे किरा जस्तै गुडुल्किएर सुती। जबरजस्ती आँखा चिम्लेकी छ भन्ने कुरा प्रष्टै थाहा भइरहेथ्यो। ऊदेखि तर्किएर म पनि त्यसै पल्टिदिएँ। एकछिनपछि श्वासका गतिहरू छर्लङ्ग हुँदै गए। निदाएर हो वा यसै केही पत्तो लाउन सकिएन। मलाई निन्द्रा लागेन। विचार गर्न थालेँ। हामी दुईबीच एउटा नचाहिँदो पर्खाल उठ्न थालिसक्यो, बिना कारण र बिना अर्थ। यहाँ केही पनि त भएको छैन। यस्तो पनि त होइन कि हामी एकले अर्कालाई अस्वीकार गरिरहेका छौँ। स्वीकार्नको यदि कुनै तात्पर्य नभएको भए अस्वीकार त झन् अर्थहीन हुन्थ्यो। एउटा यस्तो ठोस स्थिति जसलाई कहीँ कतैबाट चलाउने उपाय नै छैन। यस्ता सधैँभरि ओहिरिँदै आइरहने रातहरू, यो सुखिलो ओछ्यान र हामी अभ्यस्त मान्छेहरू, केही हुनु अति आवश्यक थियो। तर हुँदाहुँदै केही पनि भएन। म केही बेरमा नै अभ्यस्त निन्द्रा निदाइदिएँ। बिहान ऊ खाट रित्याएर गइसकेकी थिए। त्यो बिहानी सधैँ झैँ यसै आयो। एउटै परिवर्तन, पानी परेकोले अलिक पखालिएको सामुन्नेको चौक, त्यसमाथि निरुद्देश्य पलापिएर आएका दुबाहरू, मन्दिर जस्तै एउटा छाप्रो जहाँ कुन्नी कुन देउता बस्छ, बगलमा नस्यारिएका बोटहरू र मन्दिरको आडमा एउटा बेस्कन झाँगिएको बेगुन बेलीको बोट। त्यति मात्र त्यो चौकको आफ्नो निधि थियो। हेर्दा हेर्दा आँखाभरि छाप बसिसकेका त्यहाँका दृश्यहरू बिहान सधैँ बथान भँगेराहरू बेगुनबेलीको झ्याङभरि कराउँछन्, त्यो केही नौलो होइन। म झ्यालबाट हेर्न लागेको थिएँ। ऊ मन्दिरबाट फुत्त बाहिर निस्की फुलको झ्याङ जस्तै नुहाएर। सम्झे, ऊ त्यहाँ आफ्नो पहिलो परिचय दिन गएकी थिए। ऊ सरासर यता आइन, बेलीको झ्याङनेर काठ जस्तै उभिएर बसी। फेरि उसले नुहेर केही गुलाफी फुल हत्केलामा राखी। त्यसपछि झ्यालतर्फ केवल एकैपल्ट हेरी। जे होस्, आँखामा त्यो तटस्थपन थिएन, मानौ ऊ मलाई बोलाइरहेकी छ। म त्यहाँ पुग्दा उसका आँखाहरू मधुरो भइसकेका थिए। कुन्नी कस्तो मधुरो। मन पर्यो? मेरो प्रश्न सुन्नासाथ आफ्ना निला गुच्चा जस्ता आँखाहरू केही कठिन बनाउँदै मलाई हेरी। पहिलोपल्ट र सायद अन्तिम पल्ट होला झस्के। त्यसबेला ऊ ओठ खोल्ने सक्दो प्रयास गरिरहेकी थिए। तिम्रो नाम मैले बिर्सेछु। त्यही मध्यस्थ कोठाबाट ऊ आधा इन्च मुस्कुराई। बेगुनबेलीको झ्याङलाई हावाले एकपल्ट सरसर्ती चलाउनु र पानीका थोपाहरू चुहुनु कुनै नरमाइलो अनुभव थिएन, मान्न पर्थ्यो, कुनै सार होस् वा नहोस्। म उसको धेरै नजिक पुगेँ, प्राय सँगसँगै। उसको नाङ्गो पाखुराको चिसो मेरो आङभरि सल्किँदै थियो, करेन्ट जस्तै, तर केही विशेष भएन। यसरी त भिडभाडमा धेरैले छोइन्छ, कहिले केही पनि त हुँदैन। हामी दुवै सँगै दुई चार कदम यता आयौँ। उसको तालमा म धेरै ढिलो हिँडिरहेँ। पूजा गर्न गएकी थियौ? यो प्रश्न गर्दा हामीले चोर काटिसकेका थियौँ। थाहा पाइयो, ऊ त्यहाँ केवल बुझ्न गएकी थिए र पूजा हुन ऊबाट असम्भव थिएन। ऊ एउटा मान मर्यादा कायम राख्न पर्ने स्वास्नी मान्छे, यसमा कुनै शङ्का थिएन। उसले सधैँ जीवनका शालीन पक्षहरूलाई अँगालेकी छ, त्यो मलाई राम्रैसँग थाहा थियो। उसको वास्तविकता नै यही थियो, विवादको कुनै आवश्यकता थिएन। म पनि मान्छेको एउटा कार्टुन मात्र हुँ र जीवनको मुखुन्डो ओढेर अझसम्म धान्दै आएको भोगी। यसमा पनि विवादको कुनै आवश्यकता थिएन। विवाद नै किन? जीवन विवादको परिणति कहाँ हो र? केही बेर मौन बसेपछि मैले अनायास सोधेँ, तिमीलाई धेरै शालीन जीवन मनपर्छ होइन? निसन्देह। यो दृढ जवाफ ओठले होइन, आँखाले दिएकी थिए। जीवन यस्तो नभइदिए के गर्छौ? उसलाई निसङ्कोच औँला तेर्स्याएर बेगुनबेलीको झ्याङतिर देखाई। यसको अर्थ एउटा हुन्छ, मैले अरू प्रश्न केही गरिनँ। ऊ पनि मान्छेको एउटा कार्टुन जस्तै, सबैले जस्तै उसले पनि आफ्ना आस्था, मर्यादा र आफू हुनुको आभासलाई आफूभन्दा बाहेकको शक्तिमा बिना तर्क सीमित गरिसकेकी थिए। जस्तो होस्, ऊ एउटी अबुझ स्वास्नी मान्छे थिइन। बुझ्नको निमित्त उसको यो एउटै निर्देशन प्रशस्त थियो। विचार गरे, उसको विश्वास सलसल्ती गएर एउटा निर्दिष्ट ठाउँमा पुग्छ र त्यसपछि ऊ तर्क गर्दिन। सायदै उसले जीवनमा अविश्वासको अनुभव गरेकी होली। एउटा वातावरण, एउटा बाटो र यी सब स्रोतहरूको एउटै चरमबिन्दु ईश्वर। मलाई हाँसो उठ्यो। मनमनमा दोहोर्याएँ, एउटा रङ्गीन किरा हो मेरी स्वास्नी, फूलहरूको गाछमुनि हुर्केकी। वस्तुतः किरा गोबरमा पनि हुर्कन्छ, जाँडमा पनि हुर्कन्छ, अझ किरा गुहुमा बढ्ता हुर्कन्छ। सधैँझैँ अड्डा आउन लाग्दा उसलाई त्यही झ्यालमा देखेँ, तर म यसै अवहेलना गरेर आउन सकिनँ। साइकलको पाइडलमा एउटा खुट्टा अडाएर उकालो हेरेँ। पहेँलो पर्दाको छायामा ऊ आफू पनि पहेँलो रोगनको ठिक धेरै रगत बान्ता गरिसकेपछिको रोगी जस्तै देखिन्थे। ऊ यसरी अचल भएर बसेकी थिए, यसरी कि ऊ एउटा मुर्दा हो जसलाई पछिबाट टेक लगाइदिएको छ। ऊ सँगसँगै यो चौरको एउटा टुक्रा हिँडेको छु, उसको पाखुराको चिसो आफूभित्र ओसार्दै। यो सम्झना साथ ऊ मलाई मुर्दा जस्तै चिसो लागी। सम्झे, ऊ जिउँदो होइन। म साइकल घुमाएर आएँ। जान्दिनँ ऊ कति बेर त्यहाँ बसी। रात पर्यो, निकै कालो रात। यताउति भौतारिएर म झन्डै 11 बजे घर पुगेँ। मूल ढोका खुल्लै छाडेर ऊ सुत्ने कोठामा गइसकेकी थिए। भर्याङभरि अँध्यारो छरिएको थियो। जीवनको प्रतीक जस्तै एक धर्सो उज्यालो खाप्पाबाट छिरेर मटानमा कोरिएको थियो। मानौ यति नै उसको आफ्नो परिचय थियो। भित्र पस्न साथ अनौठो लाग्यो। पलङबाट तल झ्यालको फेदमा उसले आफ्नो ओछ्यान सारिसकेकी थिए र मस्त निदाइरहेकी थिए। उसको यति स्वच्छन्द भएर निदाउनु पनि विचित्र लाग्दथ्यो। गर्दनबाट पेटसम्म बटारिएको चुल्ठो, कम्मरदेखि तलतिर दोलाई ओढेकी, यसरी गुडुल्किएकी फेरि मैले खुम्रे किरा नै सम्झेँ। झुल कसिएको रित्तो पलङ हेरेर सोचे, अवश्य यहाँनिर अन्तरको निकै ठुलो खाल्डो छ। बेगुन बेलीको झ्याङमुनिको ऊ र त्यहाँकी ऊ। अन्तर म आफैमा पनि थियो। दुईवटा स्थितिहरूको तुलना गरेर हेर्नु मेरो पनि एकना सपनामा एउटा चिरा पर्नु थियो। पलङमाथि बसेर जुत्ता खोल्न थाले। कता कता आफैभित्र असजिलो भइरह्यो। पेटमा वायु चलेर दिमागमा असजिलो भए जस्तै। उसलाई हेरे, त्यो ठाउँ आफूदेखि सयौं कोस टाढा लाग्यो, जसको बीचमा उद्याम बलौटे मरुभूमि फैलिएको छ र त्यो पार गर्नलाई दुःख पाउनुपर्छ। जाँगर चल्दैन। कहीँ फेरि त्यहाँ पुग्न साथ ऊ त्यत्तिकै टाढामा भागिसकेको होस्। के अर्थ हुन्थ्यो र त्यहाँसम्म जानुको? तर वास्तविकता त्यो थिएन। 7-8 कदम हिँड्दैमा उसको बिछ्यौना नजिक पुगिसकेको थिएँ। उसले पनि निला गुच्चा जस्ता आँखाहरू झट्कारेर खोली। त्यसबेला उसले मलाई मान्छे जस्तो ठानेकी थिएन। चोर कुकुर हप्काएर धपाउला जस्तै गरी ऊ जुरुक्क उठी। कमभन्दा कम उसले मलाई आफ्नो लोग्ने भनेर बिर्सिसकेकी थिए, यस्तै भान हुन्थ्यो। ऊ अप्रत्याशित बोलिदिई, यहाँ किन आउनुभएको? एक त ऊ एकाएक बोल्नु, उसमाथि पनि लोग्ने स्वास्नीबीच यो बेकानुनी प्रश्न। म जहाँको तहीँ जिल्लिएर उभिरहेँ। असम्भव थिएन यस्तो हुनु। यस्ता घटनाहरू अनेक हुन्छन्। ऊ एकाएक यसरी कराइदिई मेरो के लाग्थ्यो? तपाईँ प्रत्येक रात यस्तै अबेर गरेर आउनुहुन्छ? ऊ सशक्त जस्तै देखिन्थे। मलाई डर लाग्यो। कहाँ जाने गर्नुभएको छ? उसले जति प्रश्न गरी कुनैको पनि मसँग उत्तर थिएन। ऊ जुनसुकै कारणले सुतेको होस्, तर म उसलाई गिजोल्ने कारणले यहाँ आएको होइन। म सधैँ रातमा अबेर गरेर घर आउँछु। यसको अर्थ यो होइन कि म उसको उपस्थितिदेखि डराएर कतै भाग्छु। कहीँ जाने गर्नु र त्यो कहीँ नजानु पनि हुन सक्छ। मेरो कतै गएर ठेगान लाग्ने लत नै थिएन। तसर्थ म निरन्तर उभिरहेँ। साडीको सबको घाँटीमा फन्को मार्दै ऊ आफ्नै पारामा गुडुल्की। म उल्टो खुट्टो फर्केर पलङमा गएँ। धेरै बेर निन्द्रा लागेन। छटपटी गरिरहेँ र विचार गरिरहेँ। केही हुनु अति आवश्यक छ भनी पर्खिरहेको समय। हाँसो उठ्यो। मेरो रङ्गीन किरा जस्ती स्वास्नी। झन् हाँसो उठ्यो। कति प्यारो छ उसलाई आफ्नो मर्यादा। ऊ समय बेसमय लोग्ने भई खाएको मलाई पनि नौलो देख्छे। त्यसपछि हाँस्नुको कुनै पनि अर्थ रहेन। हाम्रो प्रेम विवाह होइन रे, तर मन नपराएर ल्याएको पनि त होइन। बाहिर लाटो कोसेराले प्रहर गरेको थाहा भयो। ऊ स्वाँ स्वाँ सास बजाएर निदाइरही। त्यो मरुभूमि फेरि यसरी प्रसन्न आएको थियो, जसलाई पार गरेर जानुभन्दा वारी नै आत्महत्या गर्नु उत्कृष्ट ठहरिन्छ। लाछी साबित भइसकेको मलाई वास्तवमा आत्मपीडा त केही थिएन। केही बेरपछि मलाई आफ्नै पुरुषत्वमाथि अविश्वास हुन थाल्यो, तर विश्वास साथ भन्न सक्छु, म नपुंसक होइन। एउटी स्वास्नीलाई अतिक्रमण गर्न सक्नु नै पुरुषत्वको चिनारी कहाँ हो र? कुरा खेल्दा खेल्दै म निदाएछु। बिहान उठ्दा उसले ओछ्यान रित्याए पनि कोठा रित्याएकी थिइन। पलङको सोझो मेरो बिउजनी आछामा उभिएर एकटक मलाई नै हेरिरहेकी थिए। अब कुनै अप्रत्याशितता थिएन। कस्तो अबेर उठ्नु भएको? केही हाँसे हाँसे जस्तै गरी ऊ कोठाबाट बाहिर निस्की। रातको कुरो कोट्याउने कुनै खाँचो नै थिएन। उसमा मान्छेको साधारणपना आइसकेको थियो। तलमाथि गरी ऊ म मुख धुन जाँदा भुवादारी लिएर उपस्थित भई एउटी कर्तव्यनिष्ठा स्वास्नी जस्तै। आँखाहरू कठिन थिएनन्। त्यसो भनौँ, स्थिति बिल्कुल साधारण भइसकेको थियो, जहाँ खान, बोल्न, उठ्नमा कुनै गाह्रोपना हुँदैन, जहाँबाट हेरे जीवन काम चलाउ देखिन्छ। अड्डा आउन लाग्दा ऊ त्यही झ्यालनेर काठको मूर्ति जस्तै भएर उभिएकी थिए। झ्याल ओझेल हुने मोडनेरबाट फेरि एकचोटि फर्केर हेरे। ऊ निर्निमेष मलाई नै हेरिरहेकी थिए। ठिक त्यसै बेला जीवनमा पहिलो र अन्तिमपल्ट मलाई आफ्नो स्थितिसँग केही लोभ र केही मोह भएको थियो। गोरेटोमा बाँसघारीको ओसबाट आएको माटो गनाउने हावा मनको कता कता नरम भागलाई छुँदै भागिरह्यो। अफिस आइपुग्दा ती गोरेटोभरिका अनुभूतिहरू कहाँ पुगेका थिए कहाँ। ममा पनि एउटा मान्छेको साधारणपना आइसकेको थियो। सायद म ढिलो पुगेँ। साथीहरू मलाई देखेर व्यङ्ग्यात्मक हाँसो हाँसिरहे, आफैलाई सान्त्वना दिइरहे। जहाँ काम नै हुँदैन त्यहाँ कामचोर हुनुको के अर्थ छ? नभए यहाँ सबै कामचोरहरू छन्। हामी यहाँ चिया पिउन र गफ हाँक्न आउँछौँ र पाले पिउन, उघ्न र चिया ओसार्न आउँछन्। दिनभरि म महान सत्यवादी जस्तै हात बाँधेर बसिरहेँ। साँझ घर जाने कुनै हतारो थिएन, न कुनै उत्सुकता नै। एउटा निहुँ पारेर म सहरतिर नै लागेँ। बाटाभरि आफूभित्र नरम भाग हुनुको बोधले अनौठो प्रतिक्रिया दिइरह्यो। लाग्यो, यो पनि एउटा छल मात्र हो। विवाह हुनुभन्दा 6-7 महिना अघि नै मैले उसलाई मन्जुर गरिसकेको थिएँ। जीवनका कतिपय इच्छाहरू त यहाँ स्वतन्त्र छनौट गर्न सकिन्न भने जाबो स्वास्नी किन छान्न पर्यो, यस्तै लाग्यो। जम्मामा ऊ मेरो रोजिएकीमा होइन र नरोजिएकीमा पनि होइन। विवाह हुनु मात्र एउटी स्वास्नी उपलब्ध हुनु थियो मेरो निम्ति। अरू महत्वाकांक्षाहरू ममा केही पनि थिएनन्। आधा बाटो गइसकेपछि मुसलधार पानी पर्न थाल्यो। नयाँ बनिएका सडकहरू एकैछिनमा जलाम्य देखिन थाले। विवाहमा हालेको जुत्ता माया लागेर आयो। एउटा पसलको आड लिएर केही क्षण बसे। शरीरको आधा पाखा बाछिटाले लपलप्ती भिजाइदियो। मलाई पानीको सामना गरिहाल्ने आँट आएन। हाम फाल्न फाल्न लागेको साँझ, यसो भनौँ रात नै सर्वाङ्ग अँध्यारो ओढेर हिले गोरेटो पार गर्नुपर्छ घर पुग्नलाई, उही पनि साइकल डोर्याएर। आफूभित्र जाँगर कति खोजे कतै पाइएन। मानौ स्नायु केन्द्र नै शिथिल भइदिएको छ। पसले जाओस् जस्तो लागिरहन्थ्यो। चुरोट पिउने लत पनि नभएको म आफैलाई कातर लागिरह्यो। पानी केही साम्य भएपछि बानी पचाउन सहर घुम्न थाले। घर पुग्दा 8 भन्दा कम भएको थिएन। घर, भर्याङ, खुड्किलाहरू र एउटा सन्नाटा, ठिक डाक बङ्गला जस्तो लाग्यो। एउटा अचिनारो छामछुम गर्दै डाक बङ्गलामा पसे जस्तै। सुत्ने कोठाबाट हिजोको एक धर्सो उज्यालोले छियाएको थिएन। कुन्नी कुन आवेगमा म सोझै मास्तिर गएँ। बत्तीको छर्लङ्ग प्रकाशमा एउटा हल्लुको दुर्गन्धको साथसाथै कम्मरदेखि उँभो सङ्घार बाहिर लतारी सर्वाङ्ग पिल्सिएर ऊ एउटा विभत्स मृत्यु मरिरहेकी थिई। म आफू पनि काठ जस्तै तन्किएर उभिरहेँ। ठिक त्यसै बेला आफूभित्र नरम भाग हुनुको नजानिदो मिठो बोध पनि त्यसरी नै पिल्सिएर मरिदियो। कत्रो भयानक छल थियो त्यो बोध। निरुपाय बन्धनमा बेस्कन जकडिएर कतिबेर म त्यहीँ त्यसरी नै उभिरहेँ, केही थाहा पाउँदिन। त्यो स्थिति थाहा पाउन सक्ने स्थिति नै थिएन। 3। केही घरेलु झगडा थियो? मार्ने हैसियत थियो? मारेको होइन भन्ने के प्रमाण छ तपाईँको? तपाईँ सधैँ 11 बजे घर आउने, त्यो दिन किन 8 बजे नै आउनुभयो? के ऊ आत्महत्या गर्न सक्ने खालकी थिए? आत्महत्या नै गरेकी हो भनेर कसरी भन्न सकिन्छ? यी सब निरर्थक प्रश्नहरूको जवाफ मैले केवल नकारात्मक मुन्टो हल्लाइले दिइरहेँ। वास्तवमा सत्यता यही थियो, न मैले उसलाई मारेको हो, न ऊ आफै मरेकी हो। ऊभित्रको जीवित रहने इच्छाले उसलाई सङ्घारसम्म ल्यायो, जहाँ पानी राखिन्थ्यो। केही पानी आफूतिर पोखाउने उसले निष्फल प्रयास गरेकी थिए। बिचरी उसले डढेर मर्न चाहेकी थिइन। ऊ मृत्यु पनि त्यही जीवनकै अनुपातको शालीन खोज्थे। मृत्युमा उसले महिमा खोजेकी थिए। जीवनलाई जति अर्थ दिन ऊ सक्थे, मृत्यु उसको निम्ति त्यत्तिकै अर्थपूर्ण थियो। यसैको सिलसिलामा म र अपराध एउटा हाँसउठ्दो प्रश्न। यस्तो भीषण अपराध जीवनका सहज क्रमहरूमा कहाँ आउन सक्छ? कमभन्दा कम मेरो निम्ति। जीवनप्रतिको मेरो निरपेक्षतामा अपराध कुनै यस्तो मोड होइन जहाँबाट कसैले परिवर्तनको अर्को अर्थहीन बाटो पहिल्याउन सकोस्। मारेर मात्र अपराध कहाँ सिद्धिन्छ? त्यसपछि भोग्नुपर्छ जीवनका विसङ्गति र लघिमाहरू। मसँग यस्तो आँट हुनु त आकाश जस्तै छुट थियो। प्रश्न र विवादहरूले बौला जस्तो भइसकेको थिएँ, जसको खुल्ला बजारमा खिल्ली उडाइन्छ। सरजमिन, डाक्टरी जाँच, त्यसपछि एउटा बयान लेखियो जसलाई छुटपत्र भने हुन्छ। काहीँ फलानु ठाउँ बस्ने कि स्वास्नी, वर्ष 26 कि फलानीको दिन फलानु समय स्टोभ सल्काउन लाग्दा नाइलन साडी आगोले टिपेर मृत्यु भएको छ। निजले पानी खन्याउने कोसिस शुद्ध गरेकी थिए, त्यसबेला निजको लोग्ने घरमा थिएन। यस्तै यस्तै। कानुन नकाब नओढेर मेरो अघि आयो। वास्तवमा सत्य जसलाई भनिन्छ त्यसैको आधारमा छुटपत्र लेखियो। कतै कतै मान्छेको मृत्यु अति विभत्स भएर मर्छ। ऊ त्यही नियतिमा परी कसको के लाग्थ्यो? आकस्मिकता र दुर्घटनाले मरेर जानेसँग सायद कुनै सम्बन्ध राख्दैन, तर आकस्मिकता मेरो थियो, दुर्घटना मेरो थियो। तर जुन घटनाको यहाँ कुनै न्याय हुन सक्दैन र जसको विरोध हुन सक्दैन, ती सब मानिसहरूको निरपेक्षतामा स्वतः गाभिँदै जान्छन्। हुन सक्छ मलाई यस्तै भइरहेको थियो। केही दिन म चोक र कोठाहरूमा अभ्यस्त हुन सकिनँ। एक किसिमको डर लाग्थ्यो। उही पनि एकनासले होइन। बिहान उठ्दा सोझो देखिने बेगुन बेलीको झ्याङतिर आँखा पुग्थ्यो र विचार गर्थे, यदि यसलाई पनि सत्य भन्न सकिन्छ भने सत्य हो ऊ मरी निकै घिनलाग्दो मृत्यु। सत्य हो कि मैले उसलाई आत्मसात गर्न सकिनँ। उसलाई सम्पूर्ण आफूमा स्वीकार गर्न सक्ने विडम्बना मसँग थिएन र ऊ नहुनु मेरो निम्ति एउटा क्षुद्र सुखको कारण बनेको छ। तर सत्य यो पनि हो कि ऊ एकाएक मर्नु मेरो पनि चाहना होइन। उसको मृत्यु मेरो जीवनको उपलब्धि होइन। दुईटै सत्यलाई म स्वीकार गर्थे, तर यस्तो हुनु आफै भ्रममा पर्नु मात्र थियो। यस्तो स्थिति पनि धेरै दिनसम्म रहेन। म एउटा अभ्यस्त मान्छे, साधारण मान्छे जसको बिर्सन सक्ने क्षमता जड प्रवृत्तिमा हुन्छ, त्यस्तै मान्छे। ममा जीवनको आफ्नोपन फेरि लागू हुँदै गयो।
साँझ र बिहान बिते, दिन र रात बिते, वर्षाका दिनहरू बिते। बाँसका घारीबाट अब ओसिलो माटो गनाउने हावा मेरो आफूभित्रको नरम भागसँगै कता भागिसकेको थियो कता। बाँसघारीको त्यो हावा पनि मेरो जस्तै एउटा छलनाले भरिएको बोध मात्र थियो सायद। अब त्यो हावाले अर्कै अनुभूति दिन्थ्यो, सुख दुःख केही पनि नभएको। जीवन एक प्रकारको शून्य लाग्थ्यो, कहीँ कतै केही नभएको रित्तो र हलुको। तर त्यो स्थिति बोधसँग पनि विवादास्पद कुनै साइनो थिएन। सम्झन्थे, योभन्दा बढी के नै हुन्छ र, जीवनमा के पो भइहाल्छ र। रमाइलो लाग्थ्यो आफू हुनु, अफिस जानु, साइकल चढ्नु र कामचोरी गर्नुलाई जीवनको सदाबहार नियति सम्झनुमा। यस्तो लाग्थ्यो जीवनलाई केलाइरहने फुर्सद नै नहोस्, जीवनलाई गिजोलिरहनु पर्ने स्थिति नै नआओस्। यहाँ हामी यस्तै जन्मन्छौँ र यहाँ हामीलाई यस्तै बेस लाग्छ। प्रत्येक बाटाका मोडहरू झैँ हामीमा समयका मोडहरू गुज्रेर जान्छन् र मैले चाहिँ प्रत्येक मोडमा पुग्दा आफ्नो विगत मोडलाई एक किसिमले बिर्सिसकेको हुन्छु। लाग्थ्यो स्याहार्नु पर्ने आफूसँग कुनै वस्तु नै नहोस्। यस्तै दिनहरूको एक साँझ अफिसमा म कपाल दुखेर निकै अबेरसम्म बसिरहेँ। रात पर्न आँट्दा अनमन हुँदै घरको बाटो लागेँ। केही वर आइपुगेँ। अचानक घर जान मन लागेन। कहीँ कतै जाने ठाउँ थिएन। यस्तो स्थितिमा जता जहाँ गए पनि हुन्छ। आफू समय र घटनाको कुनै खास फर्मुला छैन। मानौ उन्मुक्त छन् यिनीहरू आफूबाट। तथापि सधैँ एउटा बन्धनमा आफू भइरहेको अनुभव हुन्छ। स्वतन्त्रता त हाम्रा परिहास मात्र हुन्। विचार गर्दै त्यही रात म साथीसँग पैसा असुल गर्न सहरको एउटा पसलमा पुगेँ। ऊ यहाँ प्राय आउने गर्छ, म यति मात्र जान्दथेँ। दायाँ बायाँ अँध्यारो र दुर्गन्धग्रस्त हावा, टाढा टाढा गाडिएका लट्ठाहरूबाट मधुर प्रकाश ओइरिरहेको, फाटफुट मान्छे, घरहरूभित्र केही खलबल। काठमाडौँको एउटा गल्ली छाती पसारेर मेरो अघि पस्रिएको थियो। त्यो आफूबाट लुकाउन केही सक्दैन, तथापि मलाई साँघुरो लाग्थ्यो, सायद ऊ यहीँ हुन्छ। म निकै बलियो अट्कल लिएर एउटा धेरै होचो ढोकाको खापा खोली भित्र पसेँ। सिँढी थियो जहाँ आफ्नो उचाइको कुनै महत्त्व थिएन। त्यहाँको व्याप्त अँध्यारोले विश्वासघात गर्थ्यो। अर्को पनि ढोका भेटाएर म अझ उतै गएँ। सोधखोज गर्नलाई केही क्षण म त्यहीँ उभिरहेँ। तेरीमा भाटे चोर, यहाँ पिसाब फेर्न आउने हो? स्वाठलाई कोप्रा खन्याइदिउँला नि। डरले रक्त सञ्चार बन्द भए झैँ म ठिङ्ग उभिएको उभियै भएँ। पुन्नी म पिसाब नै फेरिदिन्थेँ कि क्या। एउटा स्वास्नी मान्छे मेरो नजिक आइरहेकी थिए। क्रमशः शरीरबाट आएको ध्वाँसो, तमाखु र मैला मिश्रित गन्ध तिखर हुँदै आयो। एउटी स्वास्नी मान्छे, तथापि गल हत्याउन के बेर। उपायहीन म अचानक बोलिदिएँ, यहाँ मेरो साथी आएको छ। को? पानी कर अड्डामा जागिरे। मेरो जिब्रो लटपटिन थालेको थियो। त्यसपछि ऊ केही नबोलेर मास्तिर उक्ली। म पछि लागेँ, केही थाहा नपाएरै। अनभ्यस्त खुड्किलाहरू, अनभ्यस्त स्वास्नी मान्छे र अनभ्यस्त गन्ध आफैमा अप्ठ्यारो लागिरहेको थियो। ऊ खुट्टा बजारेर हिँड्थी, ठुलो ठुलो गतिमा सास फेर्थी। दुई तल्ला माथिको कोठामा उनीहरू बग्रेल्टी बसेका थिए। कसैले पनि मेरो त्यहाँ पस्नुमा कुनै अनौपचारिकता ठानेनन्। मेरो साथी म आएकोमा कोही गर्व नै अनुभव गर्दै थियो। खानेकुरा ल्याउने हो? मैले ढोकातर्फ हेरेँ। ऊ अर्डर पर्खेर ढोकानिरै उभिएकी थिए। ऊ यति लवस्तरी देखिए कि मलाई हाँसो उठ्यो।
अझ नियालेर हेरे। यदि कसैले फलाममा एउटा फूलको कोपिला कुद्न सक्छ भने ऊ त्यस्तै थिए। सोधेर हेर्ने हो, खुरुखुरु लिएर आउनुपर्छ। कोही करायो। यति सोझो कुरोमा पनि सबै मन फुकाएर हाँसे। कस्तो लाग्यो मलाई? बेसकन धाप मार्दै मेरो साथी करायो। फेरि सबै उन्मुक्त भएर हाँसे। सोचे, यो पनि यस्तै वातावरण हो जहाँबाट हेरे जीवन कामचलाउ देखिन्छ। यहाँ अकारण हाँसिदिन्छन्, कारणले पनि हाँस्न नसकेका विक्षिप्त अनुहारहरू। हाँसो यहाँ निकै सस्तो छ। ठिक त्यति नै खेर उसले एउटा अप टु डेट मानिसलाई आड दिएर भित्र ल्याई। आड लिनेले आफ्नो बायाँ हात उसको छातीमा निर्धक्क राखेको थियो र ऊ सचेत नभए जस्तै देखिन्थे। त्यसपछि मलाई भान भयो, यहाँ हाँसो साथसाथै अरू धेरै कुराहरू सस्ता छन्। म लाजले घोप्टो मुन्टो लाएर बसिरहेँ। मेरो शरीरमा स्थिति उम्कन सकेन। म कानसम्म रातो भइदिएँ, तर मलाई कसले हेरिदियोस्? उनीहरू अस्पष्ट केही बोल्नमा र अट्टहास गर्नमा मग्न थिए। यो सब सपना जस्तै रमाइलो भइरहेको थियो मलाई। यो अन्तिम राउन्ड होइन? सियाको पोइ कहाँ हरायो? मेरै नजिकबाट कोही बोल्यो। उसले सेता दाँतहरू मिलिक्क देखाएर हाँस्दै ढोकामा हेरी र हातमा रिकाबीभरि सितन लिएर एउटा गोज्याङ्ग्रो भित्र पस्यो र मैले अट्कल काटेँ, यो उसैको पोइ हुनुपर्छ। तर वास्तवमा त्यो उसको पोइ थिएन। उनीहरू ठट्टा मात्र गरिरहेका थिए। 15-20 मिनेट कोठामा रत्तिएपछि मलाई तुरुन्तै थाहा भइहाल्यो। केही क्षणको सन्नाटापछि त्यहाँ कसैले मेरो परिचय सोध्यो। मेरो साथी सबैले सुन्ने गरी करायो, अस्ति नाइलन साडी सल्केर मर्ने उसैको स्वास्नी हो। परिचय मेरो थिएन। म आफैमा एक पत्र खुम्चेर बसेँ। यति स्वीकार गर्नुपर्थ्यो, यहाँ केही पनि महँगो छैन। के पुरुषार्थ भन्नु र उसकी मरिसकेकीलाई यहाँ यसरी पेश गरिदिनुलाई? म एक्लै विवाद गर्न थालेँ। मरिसकेकोलाई जसरी पेश गरिदिए पनि के अर्थ हुन्छ र? तर यहाँ कुकुर जस्तो निर्दो भएर वातावरण सहज गरिराख्नु पनि मेरो कुन पुरुषार्थ हो? न त रक्सी पिउँछु, न हाँस्न हँसाउन सक्छु। ढोकामा गोज्याङ्ग्रो उम्दै थियो। लाग्यो, त्यो मदेखि टाढाको मान्छे होइन। हामी दुईटै मूल्यको तराजुमा एउटा सन्तुलन लिएर उभिन सक्छौँ। वास्तवमा मलाई त मूल्य खोज्नु थिएन, सायद गोज्याङ्ग्रोलाई पनि। मूल्य खोज्नु पनि त जीवनमा अन्धाधुन्द दौडिनु हो कि त अन्धाहरूले हात्तीको प्रत्येक अङ्गलाई अठ्याएर मूल्यको ठोसपनामाथि किटेर विश्वास गर्नु जस्तै हो। मबाट दुइटै हुन नसक्ने। विचारमा म निकै गहिरिँदै जाँदै थिएँ, तर निष्कर्षको सिर्जना भइसकेको थियो। सायद मेरो मूल्यप्रति विश्वास नै छैन। यो सान्त्वना स्थितिलाई धान्न तयार थियो। ममा अघिको हीन अनुभव कति पनि थिएन, अरू केही पनि थिएन। मन मनमा दोहोऱ्याएँ, भनुन् मान्छेको जात के भन्न बेर लाउँदैनन् र। कति उघेर बस्या यो स्वाट, रिकाबीहरू लान पर्दैन? ऊ घाँटी चिरेर कराई। सियाले पोइलाई त तह लगाएकी हो, मान्न पर्छ। फेरि सबैले एकसाथ अट्टहास गरे। गोज्याङ्ग्राले, जसलाई जोगी जोगी नाउँले धेरैपल्ट बोलाइएको थियो, उठेर आफ्ना भावहीन आँखाहरू सजग पार्दै सियालाई हेऱ्यो। सियाको पोइ। मलाई हाँसो उठ्यो। विचार गरे, जसलाई अस्तित्व बोध नै छैन उसलाई जे भनिदिए पनि भयो। वास्तवमा सियालाई नै त्यो बोध कहाँ छ र? आफैलाई हेरे, मलाई पनि त छैन। हुन सक्छ हामीमा भएर पनि मरिसकेको होस्। कपाल टन्किँदै आयो। यतिका भिडभाडमा उसमाथि पनि उकुस मुकुस भएर बस्न पर्ने मनदेखि मस्तिष्कसम्म गरुङ्गो भइरह्यो।
उनीहरू खलबल गर्थे, हाँस्थे, सिया र जोगीलाई गिज्याउँथे। सबै सबैदेखि अभ्यस्त, सबैलाई सबैको लत लागेको। जति युग बितेर गए पनि यहाँ कुन यस्तो स्थिति आउँदैन जो पुरानो र बोर सिद्ध हुन्छ। आफ्नो उपस्थिति आफैलाई मन पर्न छोड्यो। न यहाँ डुब्न सक्नु, न भागेर जान सक्नु। तनाउमा परेर म झन् कुरा पनि कम सुन्ने भइसकेको थिएँ। कसो नदिने? मेरो साथी प्राय लरबरिएर बोल्यो। सियाले आँखा सन्काई र लगत्तै उठेर गई। यो सब भएको मलाई मन परिरहेको थिएन, तर मैले विरोध गर्न पनि सकिनँ। झन्डै रातको 10:30 बजेसम्म म बिना उद्देश्य र बिना कारण एउटै ठाउँमा डल्लो परेर बसिरहेँ। बाहिर आउँदा समयको एउटा विशाल भाग आफ्नो एकहोरोपनामा खण्डित भएझैँ लाग्यो। भित्रको अनुपातमा बाहिरको दुर्गन्ध जस्तै नलाग्ने, भित्र फेरिएको सास र बाहिरको फुकापनमा निकै ठूलो अन्तर थियो। तथापि निचोडमा भित्रको वातावरणप्रति कुनै घृणा थिएन र मनभित्र फेरि नआउने अठोट पनि थिएन। यस्तो लाग्यो कुनै धेरै झिनो धागो मसँग बाँधिएको छ, जसको ठम्म्याइ नसक्नु आभास मात्र म थाहा पाउँछु कि चाहे म केही लग्दैछु अथवा छाड्दैछु, तर मलाई थाहा छैन त्यो के हो र म भित्र त्यो कुन ठाउँमा गएर लागू भएको छ। बिहान झिसमिसेमा बिउजँदा ममा मेरो आफ्नोपन थिएन। कता कता केही दुखिरहेको, यसो भन्नु कता आफू व्याकुल भइरहेको, त्यसै त्यसै नराम्रो लागिरह्यो। सम्झे यो अवश्य मलाई टाउको नै दुखेको हुनुपर्छ। छेउको टेबलबाट 4 ट्याब्लेट एस्प्रिन टिपेर खाएँ। लगत्तै विश्वास भयो, अह, कपाल दुखेको होइन। म घोरिएर ओछ्यानमा नै पल्टिरहेँ। कस्तो कस्तो नरमाइलो आफूसँग कतै जुकासरी टाँसिएको छ, जसलाई मिल्काइदिन त कुरा छोडिदिउँ, छाला खुत्याएर पनि भगाउन गाह्रो छ। म उठेर झ्यालनेर आएर कायल भएँ। कहिलेकाहीँ बिना सुती यस्तो हुन्छ। यस्तो हुनुलाई कुनै कारण चाहिँदैन। वायुको रोगीलाई वायु विकार पनि हुन सक्छ। घाम पहेँलिँदै चोकतिर फिजिन थाल्यो। पर्खालमाथि लगाइएका जर्खरिँदा काँडे झ्याङहरू आँखाको हेराइलाई नै एउटा असजिलोपन दिइरहन्थे। यी काँडे झ्याङहरू अहिले यसरी यहाँ नहुनु नै एउटा छुटकारा मानिदिए। मानौ आफूसँग टाँसिएको नरमाइलोपनसँग यी झ्याङहरूको अवश्य कुनै सम्झौता हुनुपर्छ र छ पनि, तर आफ्नो केही लाग्दैन। विचारधारा बाङ्गिन थाल्यो। यसलाई भाँचेर हेरे, यसबाट दुध निस्कन्छ। कस्तो अनौठो, यत्तिका काँडाहरू बोकेर पनि यो आफू भाँचिन साथ तरल भइदिन्छ। मानौ सधैँ एउटा तत्परता छ। यसलाई यसरी जर्खरिँदो कसले बनायो? किन यो आफूभित्र त्यसको उपहास मात्र? जे होस्, निर्मूल हुनुपर्छ यी झ्याङहरूले। फेरि कपाल दुखेको अनुभव हुन थाल्यो। म फर्केर खाटमा नै गएँ। एस्प्रिनको सिसी हेरेँ, आफैलाई हाँसो उठ्यो। अड्डा जान अत्यन्त ढिलो भइसकेको थियो। आफ्नो त सोचाइ र वास्तविकता अहिलेसम्म मिलेको थिएन। नातेदार कहाँ भात खान जानुपर्छ। जीवनमा आफूलाई कसैले नयाँपन दिन सकेको छैन, तथापि विश्लेषण गरिरहन्थे। म जो भोग्छु र विचार गर्छु, के त्यसैबाट जीवनलाई मूल्याङ्कन गर्न सकिन्छ? के यति नै हुन् जीवनका सीमाहरू, परिवेशहरू? थाहा हुन्छ आफैलाई कि यस्तो समय आफैसँग पनि निरुत्तर भइन्छ, तर सोचाइ नहो। मेरो सोचाइ अन्तर्गत के यस्तै छ संसार, कि म ठगिएको छु? संसारले देखेको म र मैले देखेको ममा कुनै सामञ्जस्य या कुनै अन्तर छ? के देख्दो हो संसार मलाई? दिनभरि आफैसँग एउटा खुल्दुली जस्तै भइरह्यो। हुन सक्छ मलाई अस्तित्व बोध भइरहेको थियो। हिजोका घटनाहरू सम्झन थाले। कसरी अचानक गाली गरिदिई भट्टी पसल्नेले।
मानौ म रक्षान चहार्न आएको कुकुर हुँ। मेरो साथी कस्तरी निर्धक्क भएर मलाई धाक मार्थ्यो, उपहास गर्थ्यो, मानौ मेरो कुनै अस्तित्व छैन, व्यक्तित्व छैन। म र जोगी कति खेलाइयौँ र हामी आफूहरूलाई सायद भकुन्डो सम्झिरहेका थियौँ। जोगी त गोज्याङ्ग्रो भयो। जानिन उनीहरू मलाई के सम्झन्थे। हुन सक्छ जोगी जस्तै। निष्कर्षमा पुगे, नीच हुन् त्यहाँ बसेका सबै। तर यस्तो सफा सत्य चटक्कै निलिहाल्न घाँटी मान्दैनथ्यो, किनकि म आफू पनि निकै ठूलो नीच थिएँ। साँझ सहर चक्कर लाउन निस्कँदा कुण्ठाको एउटा धर्सो निधारमा कोरिसकेको थियो। यो हुनु कुनै अस्वाभाविक थिएन। सान्त्वना दिएँ, केही नहुनुभन्दा कुण्ठा हुनु धेरै राम्रो। फेरि यो कुनै नौलो कुरा पनि त होइन। त्यसो त यहाँ गुच्छाका गुच्छा कुण्ठित अनुहारहरू देखा पर्छन्। केही क्षण नयाँ सडक घुमिरहँदा आफैलाई गर्वको अनुभव भइरह्यो। केही नहोस्, मसँग कुण्ठाको एउटा लेबल त छ। आफूलाई एउटा बहानामा बिर्साउन तथा बचाउन म निरुद्देश्य कुनै टल्किँदो मोटर कारको सामुन्ने उभिरहेँ। आज यो मोटर यहाँ कसरी पार्किङ भयो? अर्थहीन प्रश्न। मोटरमा आफ्नो छाया छर्लङ्ग देखिन्थ्यो। दुब्लो, अग्लो, केही केही कसिएको प्यान्ट, मानिसको चल्ती मोडेल। मलाई पनि एकपल्ट कुखुराको भाले जस्तै आफ्नै प्रतिबिम्बसँग कसिएर जुध्न मन लाग्यो। तर आफैसँग प्रश्न उठ्यो, थाहा छ के चाहिन्छ यसरी जुध्नलाई? आत्मश्लाघा। आत्मश्लाघा। ममा जाबो कुखुराको भालेमा जति पनि आत्मश्लाघा छैन। माने म एकपल्ट छाती फुकाएर यहीँ जुधिदिन्छु कि म भित्र निर्मित भइसकेको मान्छे तत्कालै यहाँ भूमिसात हुन सक्छ। के म जित्न सक्छु मेरो निर्दिष्ट व्यक्तित्वलाई? उसो भए कहाँ भाग्छन् मेरा जीवन्त प्रवृत्तिहरू? एउटा भयानक द्वन्द्व युद्ध म अनुभव गरिरहेको थिएँ। के छ? गर्दनमा चिसो हातको अनुभव भयो। फर्केर हेरे, कुनै देखिएको अनुहार थियो। हो, त्यही भट्टेनीलाई अँगाल्ने हात। को छ मोटरमा? वास्तवमा कोही थिएन मोटरभित्र। देखे उसको सुट, रवाफ र एउटा विशेष व्यक्तित्व। सोचे, के भित्रदेखि ऊ यही व्यक्तित्वको मान्छे हो? म त निकै पो मरणच्यासे देखिन्छु। उसले इसारा गर्यो। हामी प्राय नबोली घचारो सडकलाई पार गर्न थाल्यौँ। मान्छेको खलबल र मोटरको हर्न सिवाय कानमा कुनै आवाज थिएन। ऊ त्यहीँ पुग्यो, म पनि उसको साथमा त्यहीँ पुगेँ। अखाडामा अरू कोही उपस्थित थिएन। मटानमा एउटा ढिका जस्तो भएर जोगी बसेको थियो। कोठाभित्र एउटा वयस्क स्वास्नी मान्छे तमाखु पिउँदै थिए। सामानहरू यथास्थानमा मिलाइएका थिए। मलाई एउटा कुराको बोध भइरहन्थ्यो कि म यहाँ बिना कारण आएको छु। वयस्क स्वास्नी मान्छे केही बेर मलाई नै हेरेपछि एकाएक बोली, बाबुको घर कहाँ? बाँसबारी। जागिरे हुनुहुन्छ? हो। जहान केटाकेटी? कोही छैन। बरा। स्वास्नी मान्छे संसार खाएकी थिए अवश्य। कुराको सिलसिलामा थाहा पाइयो ऊ रहेछ खास भटिनी। 20 वर्ष हुँदैछ उसको यो व्यवसाय चलेको। धेरै हुर्किएका छन् उसको संरक्षणमा। धेरै सिपालु भएका छन् र धेरै खपिस भएका छन्। उसको आफ्नो पनि केही थिएन। मलाई अनौठो लाग्यो। सिया र जोगी को हुन्? ऊ भन्दै थिए, सियालाई मैले पालेको, उसको पनि नाम धाम केही थाहा छैन र जोगीलाई सियाले पालेकी, उसको पनि नाम धाम केही थाहा छैन। जम्मा कुरा बुझ्दा दुईटै सडकमा मिल्काइएका अस्तित्वहरू थिए। स्वास्नी मान्छे उठेर गई। कोठा एक किसिमको रित्तो भयो। बाहिर सुई सुई हावा चलिरहेको थियो। आफ्नो आवाज त्यसै पनि उदासीहरूले व्याप्त लाग्थ्यो, के गरौँ र कता भागौँ जस्तै। एउटा बिना परिचयको मान्छे एकनास चुरोट तानेर चक्का धुवाँ बनाउँदै दलिनतिर छोड्दै थियो। उसको अनुहार हेरे, चाया परेको रहेछ। आँखाहरू निकै विदीर्ण थिए। अचानक केही सोध्न डर लाग्यो। नामर्दहरू आज किन अबेर नि? सिया बिङ्गलबाट झर्दै थिए। ऊ गरुङ्गो स्वरमा करायो, सिया! सिया आई उसको धेरै नजिक, तर उसको मौलिक गन्धले मेरो नाकको पोरा हल्लाइरहेको थियो। उसले पानीको माग गर्यो, तर सियाको हात छोडेन। आग्रह टाल्न नसकेर सिया उसैको अघि थ्याच्च बसी। उसले सियाको निधारमा फुस्केर झरेका रौँ अनावश्यक खेलाइरह्यो। फेरि पनि मलाई लाज लाग्यो। आज रक्सी खुवाउँदिनौ? सिया उसका घुँडामा जोतिन आइपुगेकी थिए। मेरो उपस्थितिको यहाँ कुनै अर्थ छैन। सम्झना साथ दिक्क लागेर आयो, तर सिया उठिसकेकी थिए। फेरि दलिन गन्नमा मग्न भयो। यस्तो लाग्यो यहाँ कसैलाई केही पनि हुँदैन। यहाँ उपस्थितिहरू मरिसकेका छन्, सायद यहाँ आवासहरू पनि मरिसकेका छन्। अचानक ऊ दलिन गन्न छोडी मतिर सतर्क भयो। थाहा छ म किन पिउँछु? थाहा कसरी हुने, तर यसो भनिन, खालि जिज्ञासा मात्र प्रकट गरिरहे। तपाईँ मलाई बुझ्न सक्नुहुन्न। थाहा थिएन उसको यो चरम कुण्ठाको स्रोत के हो। आँखाहरू साँच्चै गम्भीर भइसकेका थिए। विचार आयो, यस्तो पीडा कसरी हुन्छ? के ऊ म जस्तै छ? फेरि यस्तो किन? मेरो जस्तो उसकी स्वास्नी अवश्य डढेर मरेकी होइन होला। आफू आफैभित्र यसरी नाङ्गिएकोमा भरसक लाज लाग्यो, तर स्वास्नी डढेर मर्दैमा मलाई के भएको छ र? म त साबिककै हिसाबले बाँच्दैछु र हुन सक्छ ऊ अर्कै साबिकको मान्छे हो। सिया आइसकेकी थिए। उसले मलाई पनि आग्रह गर्यो, तर मैले अस्वीकार गरिदिएँ। सियाले भने, त्यस्तो हियाउ नभए मान्छे यहाँ किन आत? यहाँ आउनलाई हियाउ चाहिँदैन, त्यसो त हियाउले केही नाप्दैन पनि। उसले सायद धेरै सत्य कुरा बोल्यो। त्यही बेरमा नै 5-6 जनाको जमघट भइसकेको थियो। एउटा हिले इनार, जहाँ साँझ पाखाका भ्यागुताहरू एक एक गर्दै खेल्न आउँछन्। मलाई हाँसो उठ्यो। हिजो मलाई कुनै उकुस मुकुस भइरहेको थिएन। म आफूलाई पनि इनारभित्र केही सुरक्षित नै ठान्दै थिएँ। म जोसँग आएँ ऊ घरिघरि आफ्नो वालेट खोल्थ्यो, 10-10का नोटहरू गनेर दिन्थ्यो तथा बगलमा दाबेर राखेका 3-4वटा हरिया गैँडा प्रष्टसँग देखाउँथ्यो। त्यस रात बाँकी सबैले उसैको सम्मान गरिरहे, प्रशंसा गरिरहे। तर्कहरू उठ्थे, विवाद हुन्थ्यो र ऊ जति झुटा कुराहरू औँल्याउँथ्यो सबै उसकै सराहना गर्थे। यस्तो लाग्थ्यो ऊ मात्र यहाँ एउटा सत्ताधारी मानिस छ, जो सायद अरू मानवीय सत्ताहरू किन्न पनि सक्छ। ऊ आफ्नो सत्ताप्रति कतिसम्म सचेत बसेको छ यो थाहा पाउने कुरो थिएन। थाहा यति मात्र हुन्थ्यो कि यहाँ असत्यका ठूला ठूला गाँसहरू निल्नमा घाँटीलाई कुनै असमञ्जस हुँदैन। यो तरल जस्तै उत्रन्छ र सञ्चार हुन्छ। यसलाई तपाईँहरू कसरी रित्तो भन्न सक्नुहुन्छ? ऊ ताउमा आएर बोलिरहेको थियो। गिलास प्रत्यक्ष रित्तो थियो, तर यहाँका द्रष्टाहरू भ्रममा हुन्छन् के भो र? तर होइन, एउटा रङ्गहीन फटिक र केही रङ्गहीन पानीबीच कुनै यस्तो सूक्ष्म सीमारेखा नै छ। लाग्यो भ्रम यहाँ आफैलाई पनि लिएर समाविष्ट भइदिएको छ। जहाँ भ्रम नै हुँदैन त्यहाँ जानिएका सबै सत्य ठहरिन्छन्। तपाईँहरू बताउन सक्नुहुन्छ यो कसरी रित्तो छ? ऊ दोहोर्याउँदै थियो। कोठामा एक किसिमको सन्नाटा छरिन आयो। भरी छ, छेउको एकजनाले समर्थन गर्यो। सबैले उसलाई हेरे।
ऊ थुक निल्ने बहानाले आफूभित्रको अप्रगति सक्दो लुकाउन खोजिरहेको थियो। एक एक गरी अप्रगतिहरू पच्दै गए। उसले फनक्क फर्केर जोगीलाई सोध्यो, जोगी, यो भरी छ? उसले समर्थन गर्यो, एउटा क्षम्य समर्थन। त्यसपछि ऊ बिस्तारै मतर्फ फर्क्यो र उही प्रश्न दोहोऱ्यायो। अठोट गरे, जे छ त्यही भनिदिन्छु। सबै मतर्फ केन्द्रीभूत भइरहेका थिए। म बोलिदिएँ, भरी छ। सबैका हातबाट तालीहरू फुस्के। आफ्नो पनि अप्रगति लुकाउन नसकेर म घाँटी मुछारिरहेँ। ऊ खोक्रो गर्व अनुभव गरेर हाँसिरहेको थियो। लाजले आफैसित स्वीकार गरे, सायद मभित्र निर्मित व्यक्तित्वले कुनै पनि बलियोभन्दा बलियो आत्मश्लाघालाई परास्त गर्न सक्छ। सायद यहाँ यस्तै व्यक्तित्वहरूद्वारा समाजको निर्माण भयो, इतिहास लेखियो र हाम्रो इतिहासमा यहाँ हामी सबै सत्ताहीन थेग्रा हाडहरू तेर्स्याएर गाह्रो भइदिएका छौँ। पत्र पत्र यहाँ झुटो निस्कन्छ र सबै सत्यमा डरिन्छ। रङ्गहीन पानी र फटिकमा सीमारेखा नछुटिएको यहाँ साँच्चै भ्रम आत्महत्या गरेर समाविष्ट भइदिएको छ। त्यही रात म एउटा सत्तारूढ व्यक्तिसँग मध्यरातसम्म रित्ता सडकहरूको भ्रमण गरिरहेँ। सडकमा रित्ता पेटीहरूलाई हामीलाई यसै दिइदिन्थे। सडकमा मात्र जुत्ता बजेको धीमा आवाज आइरहन्थ्यो। त्यसबेला मेरो आफूसँग आभास हुन योग्य केही पनि थिएन, न कुनै यसका विपरीत भावनाहरू। हामी बिस्तार बिस्तार एउटा लट्ठानेर आइपुग्यौँ। विज्ञापनका पर्चाहरू टाँसिएका लट्ठामा शिर अडाउँदै उसले भन्यो, मलाई आफ्नो भोगाईको कुनै पनि विज्ञापन दिनु छैन। सन्नाटालाई चिर्दै कता कता टाढा कुकुर भुकेको सुनिन्थ्यो। ऊ भन्दै थियो, यहाँ मलाई सधैँ एउटा विषाक्त परिवेशले घेरेको हुन्छ। थाहा छ, म मात्र एउटा असम्झौताको शिकार हुँ। उसले यसो भन्नु मैले सुन्नु पनि वास्तवमा कुनै सम्झौता थिएन। त्यसबेला सम्झौता त रातको आकाशसँग पनि थिएन, सडकको पेटीसँग पनि थिएन। बीच बीचमा म दुई चार शब्द बोल्थेँ। यसैको आधारमा मैले पनि आफ्नो दुखद दुर्घटनाबारे, जसलाई दुखद भनी आफैले स्वीकार गरिहालेको थिइनँ, उसलाई सुनाएँ। उसले लाग्छ यसलाई सजिलो पारामा लिँदै भनेको थियो, केही गुनासो छ? उल्लेख गर्न इच्छा नभई व्याख्या गरिएको मेरो स्वास्नीको विभत्स मृत्यु त्यस स्थितिमा हास्यास्पद भन्दा बढी केही प्रमाणित भएको थिएन। यो उसको सत्ता किन्नुको प्रतिक्रिया थियो। गुनासो त यसमा पनि थिएन। मध्यरातको स्याठले हानेर आफ्नो नाक चिसिएको मलाई स्पष्ट अनुभव हुन्थ्यो, तर ऊभित्र गर्मी कति छ त्यो अड्कल काट्न सकिएन। घरिघरि ऊ आफ्नो निधारमा टल्किएका पसिनाहरू पुस्ने गर्थ्यो। चुरोटको पर्चा, चुनावको पर्चा, सिनेमाको पर्चासँगै टाँसिएको उसको अनुहार जीवनको पर्चाभन्दा भिन्नै केही थिएन। तथापि ऊ विज्ञापन दिइरहेको छैन। मान्न पर्थ्यो, ऊ विज्ञापन दिइरहेको छैन, तर जीवन स्वतः विज्ञप्त छ, फुटपाथमा, लट्ठामा, सडकमा र अँध्यारोहरूमा। हुन सक्छ यो युग सत्य हो। त्यसै बेला शङ्का लागेको थियो, कदाचित युग पुरुष पनि ऊ नै हो। हामी घनिष्ठ भइसक्यौँ, यसमा पनि कुनै सन्देह थिएन। एउटा अर्थहीन घनिष्ठता र एउटा उद्देश्यहीन घनिष्ठता। विचार गरे, बाटाका मोडहरूसँगै हाम्रो घनिष्ठता पनि छोडिँदै जान्छ तथा तुहुँदै जान्छ र एक अर्कोदेखि टाढा हुँदै हामी आफ्नै आफ्नै रित्तो एक्लास लिएर आफैभित्र नियासिसकेका हुन्छौँ। हाम्रो एक अर्कालाई भन्नु केही हुने छैन। यस्तै किसिमले, निसन्देह यस्तै किसिमले ममा समय बित्दै जान्छ र समय बित्नुको नाउँमा मसँग विगतको एउटा लामो क्यू सिवाय केही हुँदैन। निरन्तर र समान्तर रूपले रहेको त्यो महत्वहीन क्यू, जसको अस्तित्व मात्र एउटा खोक्र्याइको अस्तित्व हो र जसको गहनता मात्र एउटा रिक्तताको गहनता हो। दिन प्रतिदिनको यही सोचाइले एउटा सीमा तयार गरिसकेको थिएँ र यही एउटा प्रबल विश्वास आएर बसिदिन्थ्यो कि यसको उता सोचाइको अर्को क्षितिज टाङ्न सक्दिनँ। योभन्दा बढी कि क्षितिज अनन्तसँग आँखाको निर्विरोध परास्त भइसकेको कमजोरी हो। लाग्थ्यो समय निकै डरलाग्दो छ, तर यहाँ हारेका आफ्ना धारणात्मक कमजोरीहरूलाई कुनै पनि आकृति दिन सक्दिनँ। यद्यपि क्षितिज एउटा रेखाङ्कित धारणा हो। सफलता यसैमा छ कि यस्ता क्षणहरूमा क्षणहरू कतै नभागेर महत्वहीन विगतका लाममा गई एक एक गर्दै उभिदिन्छन्।